साथीहरू फेरि पनि welcome छ। अनि हामी चाहिँ आज फेरि नयाँ बाटो र नयाँ ठाउँ तपाईँहरूलाई लिएर आएको छौँ। देख्न सक्नुहुन्छ बादल यस्तो दामी बादल छ है। हामी यही बादल हेर्नलाई घरबाट धेरैभन्दा धेरै पर आएका छौँ। त्यो पनि हामी आज चाहिँ बाइकमा, अस्ति चाहिँ हामी यी स्कुटीमा आएको थियो ब्याट्रीवाला, अहिले चाहिँ हामी बाइकमा आएको छ। देख्न सक्नुहुन्छ दामी छ। अनि बाबु कस्तो भइरहेछ, कस्तो लागेछ?
राम्रो राम्रो। यो खोलाबाट खुट्टा पनि छोइँदैन किनकि पानी पनि छैन।
कस्तो किन छ र? हो र? किनकि पानीको उता खोलामा पानी छ तर यतापट्टि पठाएको छैन। सबै उता ठुलो खोलामा छ नि त, यता ठुलो खोला छ नि त छोरो, त्यो खोलामा गएको छ पानी। त्यहाँबाट पानी यता ल्यायो भने चाहिँ यहाँ ठुलो ऊ त्यहाँसम्म माथि यतासम्म आइपुग्छ हामीसम्म।
उता दाग लाग्छ।
यस्तो दामी देखायो छोरो, हेर न माथि बादल हेर न क्या सही है, वाह क्या दामी है बादल, ओ my God सही छ। अनि तिमीलाई कस्तो भइरहेछ, रमाइलो लाग्छ?
अलिअलि नराम्रो लाग्छ किनकि सानो खोला न खोलामा जानुपर्छ।
किन? अझै यता न बाइक आएको छ। हो र? खोलामा जानु मन लाग्छ हो र?
हजुर,
हामी हावा आइरहेछ साथीहरू। अनि आज चाहिँ हामी अब पानी आउला जस्तो भएको थियो, अनि त्यही भएर अनि हामी यसो देख्न सक्नुहुन्छ रेनकोट पनि लिएर आएको छ हामी दुईजना बाबु र छोरा भएर, होइन छोरा? अनि हामीलाई एकदम रमाइलो फिल भइरहेछ। तपाईँहरूले यसरी नै सधैँभरि भ्लग ल्याउन पाऊँ अनि हामी नयाँ नयाँ बाटो अनि नयाँ ठाउँ तपाईँहरूलाई देखाउन पाऊँ, मेरो इच्छा नै त्यही हो। अलिकति नयाँ अनि त्यसपछि राम्रो। मलाई चाहिँ यो हरियो सिनहरू भनेपछि चाहिँ एकदमै बवाल लाग्छ मलाई। यो बजारतिर घुम्नुभन्दा, भाटभटेनी पस्नुभन्दा, खर्च धेरै गर्नुभन्दा आउनुहोस् यतातिर आउनुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् होइन। यस्तो यतिको ठाउँमा बस्न पाउनु भनेको भाग्यमा पनि देखेर आउनुपर्छ साथीहरू।
एउटा हाम्रो बारी,
हामी यसरी यस्तो ठाउँमा बसिरहेका छौँ। हिमाल नभए पनि केही फरक पर्दैन साथीहरू, हिमालभन्दा कम छैन।
एउटा हाम्रो बारीकै ठाउँ।
देख्न सक्नुहुन्छ बादल, पहाड अनि त्यसपछि जङ्गल, हरियो खोला नाला सबै छ हाम्रो एरियामा।
साथीहरू,
तपाईँहरू आउनुहोला, भिजिट गर्नुहोला।
साथीहरू, त्यो स्कुटी
पहिला आएको थियो थिएन छोरो यो बाटो?
आएको थिएन,
आएको थिएन। अब कस्तो भएको छ आज आउँदा?
राम्रो आएको छ।
बाबाले हो नि त छोरोलाई, नयाँ बाटो हो नि त।
अनि उहाँनिर हाम्रो बारी जस्तो छ कि बारीको ठाउँ जस्तो।
हो र? हो र? अनि
हाम्रो पनि त्यस्तै थियो, त्यही हो।
यस्तै बारी थियो हो। हामी अलिकति पछाडि आयो, देख्न सक्नुहुन्छ। मलाई चाहिँ ब्याक सिन चाहिँ तपाईँहरूलाई देख्नु मन लाग्यो। छोरो एक्लै नजाऊ, यता यता उता जानु भने पानी छ छोरो, एकदम ठुलो छ। के अरे छोरो यहाँ उता के भयो ल भन त, के भयो?
उहाँनिर एउटा ठुलो छ, एउटा सानो छ खोला।
के हो र? त्यही त त्यहाँ गहिरो छ कि छोरो। अनि देख्न हुनुहुन्छ पछाडिको सिन मलाई चाहिँ यस्तो सही लाग्यो। धेरै पछि आएको साथीहरू, धेरै पछि। हामी चाहिँ पहिला खोलामा नुहाउन आउँथ्यौँ यहाँनिर होइन। अनि अहिले चाहिँ म धेरै भयो ल 9-10 वर्ष भइसक्यो म यसरी खोलामा आएर नुहाउँदिनँ। म आफ्नो काम हुन्छ, मेरो आफ्नो व्यस्तताले गर्दाखेरि म यसरी खोलामा आएर नुहाइरहन पाएको छैन। अनि देख्न सक्नुहुन्छ यो पछाडिको जङ्गल जहाँ चाहिँ पहिला पूर्व लडाकुहरू बस्थ्यो होइन, अनि अहिले चाहिँ त्यहाँनिर सशस्त्रहरू बस्नुहुन्छ। देख्न सक्नुहुन्छ हाइड्रो पावर, यो लाइनको तार हो, हाम्रो त खेतसम्म पुगेको तार हो यो। यस्तो बवाल छ आजको मौसम चाहिँ दामी छ। पानी आउला जस्तो भएको छ तर पानी आउन सकेको छैन। हामी पहिला सानोमा नुहाउने ठाउँ चाहिँ साथीहरू देख्न सक्नुहुन्छ यस्तो पुल छ। हामी यहाँबाट हाम फालेर अलिक गहिरो हुन्थ्यो त्यतिखेर, अहिले त पानी सुकेछ, गहिरो हुन्थ्यो। हामी यहाँबाट हाम फालेर उहाँ नुहाएर उता उता कुनामा पुग्थ्यो, हामी कुनासम्म पुग्थ्यो। कति पौडी खेल्न आउँथ्यो त्यतिखेर हामी है, एकदमै स्कुलबाट पढ्ने बित्तिकै हामी यहाँ पौडी खेल्न आउँथ्यो। तर अहिले चाहिँ धेरै भयो हामी आएको छैन। अनि अहिलेको नहरको अवस्था चाहिँ यस्तो रहेछ। अब अहिलेको बुढाहरू चाहिँ खासै यस्तो पौडी खेल्दैन नि त। अहिले त अब मोबाइल भएपछि पब्जी भन्यो, लुडो भन्यो, यता भन्यो, बुढाहरू खासै खेल्दैन। हामी बाबु यता यता लड्छ, मलाई डर लाग्यो, झर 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 झर।
डरुवा छेरुवा।
ल यस्तो छ। यो चाहिँ एकदमै यो है परसम्म पुग्छ हाम्रो यो पुठुवा दोबाटो रत्ननगर सबैतिर पुग्ने पुल हो यो। यसमा पानी ठुलो आउँछ बर्खामा, अहिले चाहिँ पानी छोडेको छैन, त्यही भएर होला सायद पानी एकदमै कम छ। रहेको छु। हामी धेरै घुम्यो आज, अब पानी पनि परम पर्न थालेछ। अब एकछिन आनन्दसँग बस्छु। अनि भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला है। अझै केही कमी कमजोरहरू छ भने तपाईँहरू भन्नु होला कमेन्टमा, मलाई अझै राम्रो भिडियो बनाउनुको लागि सपोर्ट मिल्नेछ भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।